जनलाई भक्तजनलाई राम्रो भयो भने चाहिँ मलाई खुसी लाग्छ। त्यहाँ अब यो तपाईँको जुन स्त्रीहरू जे होस् हिँडिरहने आइरहने त्यस्तो धेरै देखिन्छ त्यहाँ।
अनुभव भएको छ त्यो साथीभाइ, पुरानो साथीभाइ 30औं वर्ष अगाडि पनि भेटियो, जुन चाहिँ मिडियाकै कारणले जस्तो लाग्छ।
अहिले ठिकै छ। अब यो चाहिँ मिडियाको कारणले हो। मिडियाले गर्दाखेरि धेरै भक्तहरू कहाँ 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 पुगेका भक्तहरू पनि फोन आउँदैछन्, ओ जिउँदै रहेछ मान्छे त, यस्तो रहेछ उस्तो रहेछ भन्छन्।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। र हामी चाहिँ आज विशेष ठाउँमा आइपुगेका छौँ। पछिल्लो समय निकै नै व्यापक चर्चा पाउन सफल अघोरी बाबाको कुटीमा आइपुगेका छौँ, जुन चाहिँ सुन्दरी जलमा अवस्थित रहेको छ। जहाँ चाहिँ तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ उहाँको कुटी के कस्तो रहेको छ भन्ने। यो चाहिँ जुन मुर्दा पोल्ने मसान घाट पनि रहेको छ। तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ कुटीको चाहिँ थोरै ढोका बन्द रहेको छ। हामी भित्रको केही अहिले यहाँबाट चाहिँ देख्न सक्दैनौँ। हामी तपाईँहरूलाई भित्रै गएर बाबासँगै चाहिँ हामी कुराकानी गर्छौँ र तपाईँहरूलाई पनि बुझाउँछौँ के हो कस्तो हो होइन, उहाँको विशेषता चाहिँ के हो। हामी लाग्छौँ कुटीतर्फ। दर्शकवृन्द, यो तल रहेको चाहिँ यहाँ चाहिँ हाम्रो मरेको मान्छे यानि कि मुर्दा पोल्ने ठाउँ जस्तो देखिन्छ हेर्दाखेरि, झट्ट हेर्दा त्यस्तै त्यही नै होला सायद। र यहाँ चाहिँ श्री उ हरि सत्य नै धर्म हो। यो चाहिँ अलिकति टाढो भएकोले मृ बाबा भन्नुभएको छ। यो चाहिँ के हो अलिकति राम्रोसँग प्रश्न हामीले बुझ्न सकेनौँ। र ढोकाभन्दा बाहिर चाहिँ निकै नै चप्पल जुत्ताहरू निकै नै छ, जसले गर्दा पनि हामी बुझ्न सक्छौँ कि भित्र कति भक्तजनहरू भरिएका छन् भनेर। अहिले चाहिँ ढोका बन्द रहेको छ, हामी केही पनि भित्रको देख्न सक्दैनौँ। र गएर अब हामी चाहिँ पहिला यहाँ वरिपरि चाहिँ के कस्तो रहेको छ त्यो पहिला हामी हेर्छौँ र त्यसपछि हामी बाबा पनि भर्खरै बाहिर निक्लिनु भएको छ, तपाईँहरूले फोकस गरिदिनु होला। र हामी केही छिनपछि हामी बाबासँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र हामी पहिला तपाईँहरूलाई भूगोल वरिपरिको के कस्तो रहेको छ त्यो हामी देखाउँछौँ। Let's go.
गोल बाल्ने
सोधौँ,
क्या भरे क्या भरे।
सेलिब्रेटी भइहाल्छ।
ए माथि पनि रहेछ, मैले त यादै नभएर तल मात्रै हेर्दा क्या म त।
सुरु गरौँ है त। बाबाजी, यहाँलाई सबै मिडियाको तर्फबाट प्रणाम छ सुरुमा।
प्रणाम जय होस् तपाईँको।
बाबाजी, एकचोटि आफ्नो हाम्रो मिडियाहरू नयाँ छ, त्यही भएर एकचोटि परिचय पाउँ हजुरको थोरै।
मेरो मृत्युञ्जय अवधूत अघोर बाबा हो मेरो नाम।
मृत्युञ्जय, एकचोटि मृत्युञ्जयको अलिकति खोलिदिनुहोस् त बाबा, यो बारेमा।
हजुर, मृत्युञ्जय भन्नेको एउटा चाहिँ महामृत्युञ्जय मन्त्र भने जो कहिले पनि मर्दै नमर्ने कि त्यो सधैँभरि चाहिँ बाँची नै रहने भन्ने चाहिँ नाम हुन्छ मृत्युञ्जय। ओम भूर्भुवः स्वः ततस्वर्ण भर्गसय धीमहि तनुदनी प्रचोदयात् हुन्छ।
हजुर,
यसमा जहाँ यो मन्त्र पढ्छ मानिसको जीवनमा माथि माथि आउँछ क्या यो।
माथि माथि आउँछ मान्छेको जीवनदेखि माथि माथि आउँछ,
हजुर, त्यो सक्सेस हुन्छ, शान्ति हुने मनमा,
सक्सेस हुन्छ। हजुर।
त्यस्तो हो।
बाबाजी, यो ठाउँमा, यो जुन ठाउँमा सुन्दरी जलमा बसेको चाहिँ कति वर्ष भयो?
म 20 वर्ष जति भइसक्यो होला, 20 वर्ष 20-22 वर्ष भइसक्यो।
20 वर्ष। अनि कुन कुन ठाउँमा चाहिँ बाबाजीले ध्यान स्यान गर्नुभयो, कुन कुन ठाउँमा बस्नु?
अब संसारका अब ध्यान कर्म गर्ने भने त धेरै नै ठाउँमा घुम्नु गरियो होइन।
हजुर
अब प्रत्येक घाट भनौँ न, पूर्व मेची महाकालीको घाटै भयो। अब इन्डियाको कुरा गरौँ, इन्डिया अल टोटल्स भनौँ होइन, महाकालेश्वर यता हरिद्वार घाटहरूदेखि लिएर काशी विश्वनाथदेखि लिएर सारा त्यस्तै हो।
हजुर, सारा घुम्नुभयो।
हजुर,
घुम्दाखेरि बाबाजीलाई चाहिँ सबभन्दा आफूले ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ कुन जस्तो लाग्छ?
मैले बढी ज्ञान प्राप्त गरेको भने तपाईँको यो हाम्रो के भन्छ यो मोनाली भन्ने ठाउँमा।
मोनालीमा।
हजुर
त्यहाँ चाहिँ के विशेष थियो बाबाजी त्यहाँ?
रामेश्वरम छ त्यहाँ। हजुर, मोनालीबाट उता रामेश्वरम जान्छ क्या।
हजुर
अनि त्यहाँ रामेश्वरम भने रामले ढुङ्गा ओछ्याएको हुन्छ नि बाटोमा, त्यो हनुमानहरू रावणलाई मार्न जाँदा लङ्का जाँदाखेरि हो त्यहाँबाट अलिक सिद्ध हो।
हजुर हजुर, त्यहाँबाट सिद्ध एकचोटि चाहिँ म यहाँको वस्तुस्थितिको बारेमा गएँ बाबाजी।
हजुर
बाबाजी जुन हातमा जुन चाहिँ एउटा त्यो ऊ छ, यो चाहिँ के हो बाबाजी?
यो उल्टो सुल्टो हो, मान्छेलाई उल्टो सुल्टो गर्दै अब कुनै चिजहरू यस्तो भुत प्रेत लाग्या हुन्छ, अनि त्यसको लागि चाहिने हो यो।
हजुर, यो चाहिँ उल्टो सुल्टो गराएको चाहिँ त्यसलाई ठिक गर्नको लागि चाहिन्छ।
हजुर
अनि हातमा जुन एउटा छ त्यो जुन सानो, त्यो चाहिँ के हो बाबाजी? हजुर,
यो बुटी बनाउँदैछु म।
बुटी बनाउनु लाग्नु भएको छ।
हजुर, यो विभिन्न किसिमको सामान हुन्छ यसमा, यस्तो हाल्दैछु।
हजुर हजुर, बुटी चाहिँ कति प्रकारको हुन्छ बाबाजी बुटीहरू?
अब बुटी मका त एकै प्रकारको हो।
हजुर
अब कस्तो कस्तो बुटी अब भनौँ, विभिन्न भुत प्रेत लाग्यो छुट्टै, मान्छेलाई अब लागेको छुट्टै, झाँक्री अब अरू अरूलाई त्यत्तिकै लागेको छुट्टै हुन्छ।
हजुर हजुर,
तर प्रायः बुटी चाहिँ अब भुत प्रेत लागेको चाहिँ एउटै हुन्छ सबैलाई।
सबैलाई एउटै हुन्छ।
हजुर
भुत प्रेत लाग्दाखेरि चाहिँ अब यहाँ आउँदाखेरि यो बुटी लगायो भने ठिक हुन्छ।
ओके।
अनि बाबाजीले त्यस्तो भुत प्रेतकोलाई ठिक गर्नुभएको छ होइन, बाबाजी ठिक गरिरहनु भएको छ।
हजुर
त्यसमध्ये चाहिँ कुनै कुनै चाहिँ एकदमै बढी लागेको हुन्छ नि बाबाजी, एकदमै त्यस्तो केसहरू चाहिँ कहीँ भेट्नु भएको छ आफूले ठिक गर्न पनि अलिक गाह्रो भएको,
हजुर ओ यहाँ अस्ति भर्खरै थिएँ, यहीँ थिएँ, एकजना गाह्रो भएको होइन, उफ्रिने आउँछ यहाँ।
एकदमै गाह्रो भएको जस्तो
हजुर, एकदम उफ्रिने हो।
एकदम उफ्रिन्छ
अस्ति यहीँ थियो, युट्युब भाइहरू कहाँ कहाँबाट आउनुभएको थियो, सब भागाभाग मान्छे, त्यहाँको मान्छे यहाँ आइपुग्यो।
भागा त्यहाँको मान्छे यहाँ आइपुग्यो।
हो, त्यो बेलामा म पनि थिएँ त्यो बेलामा।
त्यो बेला हजुर पनि हुनुहुन्थ्यो,
त्यही देखेर नै म यहाँ खास यहाँ हो।
भागा।
भागा भाग गर्नुभयो।
त्यस पछाडि मेरो भाइ पनि त्यही केसमा यहाँ लिएर आएको थिएँ, अहिले उसलाई पनि राम्रो हुँदै गएको भयो।
हजुर, उसलाई पनि राम्रो हुँदै गइरहेको छ।
भने पर्सि फेरि शनिबार बोलाउनु भएको छ।
ए अनि बाबाजी जुन जो एउटा हुन्छ नि बाबाजी भइसकेपछि प्रायःले जुगाहरू पाल्ने योहरू लाग्ने, यो चाहिँ के हो बाबाजी खास यो यसको के काटेर दिक्क लागेको हो?
यो काटिरहने दिक्क लाग्छ, काट्यो भने दिक्क हुन्छ, विभिन्न खालको यस्तो यस्तो घाउहरू आउला भनेर।
खासै अरू त्यस्तो कुरा त खासै महत्त्व छैन शास्त्रले।
त्यो खास महत्त्व छैन। सिद्ध मान्छेलाई जटा पाल्ने यो पाल्ने भन्ने त हुँदैन होइन, तर आफ्नो बाबाको सो हो क्या यो।
हजुर,
यसले गर्दा हामीलाई हाम्रो चाहिँ फेसन यो अब भनौँ।
फेसन हो
तर एउटा कुरा भगवान्ले दिएको चिजलाई चाहिँ हामीले राख्नुपर्छ भन्ने मान्यता नि होला नि,
जस्ताको तस्तै राख्ने भन्ने कुरा।
त्यो के काटिरहनु हो भने दिक्क हुन्छ नि, कति काट्नु, आज काट्यो भोलि पलाउँछ होइन, त्यस्तै त हो नि।
जस्ताको तस्तै।
अनि बाबाजीले त्यो औँठी लगाइरहनु भएको छ होइन राइट ह्यान्डको यसमा, यो चाहिँ के भयो बाबाजी, यो चाहिँ के हो?
यो तपाईँको यो औँलामा औँठी लाउनुको अर्थ चाहिँ टिका लाउनलाई हो होइन।
हजुर
अब यो हेर्दाखेरि चाँदीको देख्छ, यसमा सुन पनि छ तपाईँको, जस्तो अब यो पहेँलो देख्नु भएको छ यतापट्टि होइन, यतापट्टि यो अब यो सायद यो मैले मात्रै यसरी लाएको छ, अरूले लाएको छैनन्, किनभने यसमा शक्ति प्रदान हुन्छ।
हजुर हजुर हजुर, यसमा
सुन र चाँदी एउटैमा भएपछि मुख धुने के बिहान अब सुन पानीले चोखाउँछ नि त, त्यसको लागि लगाएको हो।
चोखाउँदै हजुर, त्यसको लागि लागेको। अनि त्यहाँ गणेशको पनि देखियो यस्तो गरेर, यो चाहिँ
हजुर यो गणेश हो, यो ढलटको हो गणेशजी।
हजुर
अनि यसो आफूलाई माला मन्त्रमा चाहिन्छ, यो सिद्ध चिज भएको भएर, अनि यो नलाई मलाई हुँदैन, यो वज्र यो चाहिँ चाहिन्छ क्या।
हजुर। अनि हातमा ऊ पनि अर्को त्यो उसमा पनि एउटा केही बाँध्नु भएको रहेछ।
ए यो त एकदम यो मेरो भक्तले दिएको होइन, यो घाँटीमा पनि छ यसको, सेरामिक भन्छ यसलाई।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो एउटा कोरियन प्रोजेक्टको भनौँ न, एउटा कोरियाको भाइ आउनु भएको छ हाम्रो यहाँ।
हजुर
अनि उहाँको पसल एक दिन उद्घाटन गर्न जानुपर्ने भएको क्राउन प्लाजानिर छ उहाँको, 10MX भन्ने कि के औषधिहरू चाहिँ उहाँ त्यो मेकअपको सामान हुन्छ नि जुन हो, ब्युटिसियनहरूको सामानहरूको चाहिँ एकदम ओरिजिनल प्योर, तर उहाँको अलिकति राम्रो भएको भएर त्यो महँगो त भइहालिहाल्छ।
हजुर हजुर हजुर
अनि त्यसो म एक दिन पसल गर्न गएको थिएँ, अनि मलाई चाहिँ अलिकति हात झनन्न झनन्न हुने कि कहिलेकाहीँ, अनि यो के भएको होला, जति औषधि गरे पनि भएन, अब के गर्ने होला भनेर यसो सोचेँ।
हजुर
अनि यो के हो भनेर सोधेँ भने यस्तो छ बाबा, यो यस्तो हो भनेर उनले पनि लगाइरहेको थियो क्या। अनि के लाग्यो यो भन्यो भने यो यस्तो छ, यसको पर्छ होला 4-5 हजार रुपियाँ।
हजुर, त्यही भएर त्यो लाउनु भएदेखि राम्रो।
उहाँले मलाई गिफ्ट दिएको कि यो।
हजुर
अनि यो चाहिँ अब सेरामिक हो, यो चाहिँ तपाईँको यहाँभित्र बुटी छ, यस्तो औषधि छ कि यहाँभित्र, यो हेर्दाखेरि सिम्पल देख्छ, यहाँ पनि छ होइन।
हजुर हजुर हजुर
यो त तपाईँको महँगै पर्ने रहेछ बाबा, यो महँगो पर्छ यो त भन्दै थियो कि यो सेट हो क्या यो।
हजुर हजुर।
एक सेटमा 3टा आउँछ।
अनि बाबाजी चाहिँ यो जस्तो कि घाटको यहाँ बसिरहनु भएको छ, राति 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 के छ बाबा, के डर सर कति?
मलाई राति डर केही हुँदैन हजुर, के को डराउनु, राति डराएर कामै छैन नि।
अनि घाटमा त मसानहरू हुने, भुत प्रेत हुने कुराहरू पनि बाबाजीले भनिराख्नु भएको छ, त्यो बारेमा अलिकति भनिदिनु त बाबाजी।
अब भुत प्रेत त अब भनिहालेँ नि, आउँछन्, आएर त्यहाँ तपाईँको हिँडिहाल्छ। उनीहरूलाई मैले गरेपछि उनीहरू हिँडिहाल्छन्, आफ्नो बाटो लागिहाल्छन्, गुरु मान्छन् होइन।
हजुर
अब कहिलेकाहीँ मलाई पनि उनीहरू जिस्किया जस्तै हो क्या, साथीभाइ जिस्किन्छ नि, त्यस्तै कहिलेकाहीँ मलाई उसले मलाई जिस्काउनु चाहिँ आउँछ होइन।
हजुर,
प्रत्यक्ष भेटे जस्तै फिल हुन्छ।
अनि फिल हुने, हाउ गर्ने, कहिले टाढा टुणु टाढा टुणु दिन्छ, कहिले ढाङ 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 यता वरिपरि हिँड्छ।
वरिपरि गर्छन्।
अनि त्यहाँबाट अब त्यो कस्तो हुन्छ भने त्यो अस्ति एकचोटि भयो, त्यो औँसी सौँसीमा हुन्छ क्या, त्यो भाग खोज्न आउँछ क्या, अनि उसको लागि हामीले चाहिँ दिनुपर्छ मैले।
हजुर,
के दिनुहुन्छ पूजा?
के
अनि यसो पूजा गर्दाखेरि उहाँ परबाट पसलमा जान्छु, अनि त्यहाँ घाटमा जान्छु, अनि त्यो मासु दिनुपर्छ क्या उसलाई, पोलेर पोलेर,
मासु दिनुपर्छ, भाग खोज्न आउँछ। हजुर, अनि त्यो अरू बार हुँदैन।
फेरि अरू बार हुँदैन।
अनि बाबाजी जुन त्यो भन्नुभयो नि कुरासुरा हुने, दुःख दिने यहाँ भन्नुभयो होइन, तपाईँलाई चाहिँ त्यो तपाईँले चाहिँ उहाँको भाग खोज्न आएर चाहिँ उनीहरूलाई चाहिँ डिस्टर्ब गरे जस्तो गर्नुभएको थियो।
हजुर त्यस्तो होइन, त्यस्तो होइन, उसले के भने
अब जस्तो उनीहरू चाहिँ यो उनीहरूको चाहिँ ठाउँ यहाँ घाटमा उनीहरू बस्ने ठाउँ भयो, बाबाजी आएको भएर चाहिँ उहाँहरूले चाहिँ डिस्टर्ब फिल गरेर त्यस्तो भन्नुभयो त होइन?
हजुर होइन होइन,
त्यस्तो त होइन, बाबाजीसँग एकदम राम्रो सम्पर्क हुने।
यस्तै छ। अब आइरहन्छन् भुत प्रेत चण्डाल बेताल त अब मेरो खेलाउने नै हो म।
हजुर
अब मलाई त्यहीँ अब के भन्छ यस्तै छ भेटेर भेटेर। अब म मेरो साथीहरू को त मलाई पनि अलि झस्को झस्को दिन्छ, हाँस्छ होइन, तताउँछ नि उनीहरू पनि, त्यही त हो नि, जिस्किन्छन् क्या।
हजुर, जिस्किन्छ। अलिअलि केही भन्न मिल्छ बाबाजी त्यस्तो बारेमा?
कस्तो
उनीहरूले जिस्काएको कुनै कुराहरू?
हाँस्छन् होइन, ढाक ढाक आवाज दिन्छ क्या।
हाँस्छन्, आवाज दिन्छ प्रत्यक्ष त
प्रत्यक्ष देखिँदैन,
प्रत्यक्ष त भन्ने मतलब मैले चाहिँ देख्न सक्छु, अरूले देख्दैन सक्छ।
कस्तो रूप कस्तो स्वरूप केही देखिन्छ भन्नु खोजेँ?
रूप के जस्तै एउटा कपडा यस्तो उडे जस्तो मान्छे भुइँमा पनि टेक्या हुँदैन, माथि नि हुँदैन कि तिनीहरू यसरी आएको हुन्छ।
कस्तो कालो छाया जस्तो देखिने,
कालो छाया जस्तो, कहिले सेतै हुन्छन्, त्यस्तो त्यस्तो।
किचकन्डीहरू पनि आउँछन्।
हजुर किचकन्डी त यहाँ चाहिँ आएको छैन।
कस्तो स्वरूप चाहिँ कस्तो देखिन्छ? केटी
लेडिज किचकन्डीको लेडिजको चाहिँ पुरै किचकन्डी नै हुन्छ, त्यो केटी नै हुन्छ क्या तपाईँको,
मान्छेकै रूप हो जस्तो हुन्छ कि के?
हजुर,
केटी नै हुन्छ। अब मैले त यो कुपन टोलमा देखेँ नि, थाप्थली राम मन्दिर पचलीमा बसेको बेलामा
कस्तो के देख्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ अब यो तपाईँको जुन स्त्रीहरू जे होस् हिँडिरहने आइरहने त्यस्तो धेरै देखिन्छ त्यहाँ।
त्यो चाहिँ देखिन्छ होइन बाबाजी। अनि अब पछिल्लो समयको कुरा गरौँ बाबाजी, अब मिडियामा जुन आइरहनु भएको छ, मिडियाले चाहिँ अब मिडिया आउँदाखेरि भाइ बहिनीहरू आउँछन्, रमाइलो लाग्छ भनिरहनु भएको छ।
हजुर हजुर
अनि बाबाजीलाई डिस्टर्ब भएको जस्तो लाग्दैन कि के छ बाबाजी पछिल्लो समय मिडियाहरूमा आइराख्दाखेरि?
होइन, अब डिस्टर्ब त के, बिरामीलाई बिचरा बोर फिलिङ हुन्छ होइन, त्यही भएर मात्रै हो, नत्र त मलाई त मतलबै थिएन।
हजुर हजुर,
अब त्यो उनीहरूको लागि भए पनि बिजी हुनुपर्ने भइरहेछ मलाई होइन, त्यसको लागि अब के बोर फिलिङ पनि त्यो
अहिले कस्तो अलिक फेमस भयो जस्तो लागेको छ कि हजुरलाई कस्तो फिल भएको छ अहिले चाहिँ पछिल्लो समयमा भनौँ न?
फेमस त म पछिल्लो समयमा अब
अब जस्तो देश विदेशबाट नि हजुरलाई भेट्न आए, हे अब भनौँ न 20औँ वर्षपछि 25औँ वर्षपछि ए फलानु रहेछ भनेर जुन भेट्न
आइराखेका छन् मान्छेहरू,
यस यो हाल धागो हाल्नु त
आए, त्यो चिजले त तपाईँलाई पनि धेरै कस्तो कस्तो अनुभव भएको छ त्यो?
अहिले ठिकै छ। अब
साथीभाइ, पुरानो साथीभाइ 30औँ वर्ष अगाडि पनि भेटियो, जुन चाहिँ मिडियाकै कारणले जस्तो लाग्छ।
यो चाहिँ मिडियाको कारणले हो। मिडियाले गर्दाखेरि धेरै भक्तहरू कहाँ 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 पुगेका भक्तहरू पनि फोन आउँदैछन्, ओ जिउँदै रहेछ मान्छे त, यस्तो रहेछ उस्तो रहेछ भन्छन्।
तिमी चाहिँ मरिसक्यो होला भनेर सोचेको
अब मलाई त कतिले डेथै भइसक्यो भन्न थाल्यो, किन फ्रिक आउट छु म। अब जहाँ देशमा यत्रो यत्रो आतङ्क मच्यो, दुनियाँ भयो, कैयौँ कहाँ पुगे होइन, ए यसलाई पनि त भेटेर लगेछ है, न कतै के भयो कि अब सोध्छन्, हामी त मरिसक्यो होला भन्न थाल्ने। अब कोहीले अमेरिकै पुगेछ यो मान्छे, त्यस्तै थियो अमेरिकातिर गएछ यो भनेर नि सोचेका रहेछन्।
हजुर
धेरै धेरै कुराहरू भनौँ न, मलाई सम्झिनेहरू त्यस्तै साथीभाइहरू।
एकचोटि बाबाजी मैले जस्तो यो घाट अगाडि बस्नु भएको छ होइन बाबाजी, तपाईँले प्राप्त गर्नुभएको ज्ञानअनुसार घाट भनेको चाहिँ कस्तो हो, के हो खास चाहिँ?
हजुर घाट भनेको एउटा दाह संस्कार गर्ने जो मनुष्यको लागि हो घाट भनेको होइन।
हजुर
घाट भन्नाले यहाँ अब तपाईँको मानव मात्रै यहाँ दाह संस्कार हुन्छ।
हजुर
अब यहाँ अरू भनौँ अब तपाईँको पवित्र स्थल हो घाट भनेको होइन।
हजुर
अब हामीले देख्दाखेरि मसान घाट भन्छ, तर त्यो सोच्दाखेरि नराम्रो हो, नराम्रो भावनाले सोध्छन्, तर त्यो चाहिँ तपाईँको त्यो घाट चाहिँ कस्तो हुन्छ भने अब जो मान्छेहरू मर्छन् जान्छन्, अब त्यो आफ्नो आफ्नो जाति त्यो तपको घाटहरू हुन्छ होइन।
हजुर
अनि त्यो घाटमा चाहिँ तब जो तीर्थ गर्छन् जो बस्छन् त्यसलाई भगवान्ले चाहिँ सहायता नै गर्छ भनौँ। दाह संस्कार गर्ने घाट हो, घाटलाई घाटै भनिन्छ।
घाट चोखो हुनुपर्छ, चोखै स्थान हो,
घाट चोखै हो, भगवान स्थानभन्दा घाट चोखो हुन्छ।
चोखो हुन्छ।
हजुर।
ए,
पछिल्लो दिनमा बाबालाई अलिक सन्चो छैन भन्ने कुरा पनि आएको थियो होइन, हजुरलाई के भएको छ?
आइरहेछ मिडियामा, के भएको थियो यो चाहिँ? यो खबरले चाहिँ हामी आएका थियौँ।
ए अलिकति धेरै उ नै भयो, तपाईँको चाप बढी भयो। अनि अब यस्तो फ्री आउट आनन्द सुतिरहेको थिएँ दिउँसभरि। अब यो काम त मैले युट्युबमा अलि भन्न चाहिँ नहुन्थ्यो भरे भनिदिइहालेँ होइन। एउटा भक्तले मलाई गर भनेर, बाबा तपाईँको यस्तो ट्यालेन्ट। अब म त्यो मान्छे आएको बेलामा चाहिँ यहाँ युट्युब सिट्युब थिएन। त्यो के अरे त्यसको नाम लीलाराजजी होइन। तपाईँलाई सुनिरहनु भएको छ भने के छ तपाईँलाई हालखबर, म सोध्दैछु। अनि लीलाराजजी यहाँ आउनु भएको थियो, उहाँ र हाम्रो उतै बाटोमा भेट भयो होइन। अनि उहाँ चाहिँ बाबाको कुटीमा जानु पऱ्यो भनेर आए। आउँदाखेरि यहाँ आउने बित्तिकै उहाँलाई अब 2 दिन चाहिँ उहाँले अब बस्ने अठोटै राखे क्या। बाफ्रे यो ठाउँ त 2 दिन बस्छु म भन्यो भने 2 दिन बसेँ, हामीसँगै भात पकायो खायो। अनि उसले त्यो बेला बेलामा फोन गर्दो रहेछ क्या, मिडिया म मिडियालाई दिन सक्दिनँ, म मिडियालाई दिन सक्दिनँ, म आउँदैछु के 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 त्यस्तै त्यस्तै भनौँ न होइन। अनि मैले ए भाइ कसलाई फोन गरेँ तिमीले भने मैले भने बाबा मिडिया म भाइरल हो नि हो र भनेर भने युट्युबमा उसको सबै उसको आफ्नो मोबाइलमा देखाएको, ए यस्तो पो हो, बाबा पनि भाइरल बन्नुहुन्छ हेरेर राख्नु न भनेर भने क्या। नभने यसो विचार गरेर के हो यो भाइरल भने, मलाई पनि अलि बहुत, मलाई नि बहुत चाहिँ ऊ लाग्यो क्या, चाह लाग्यो क्या, हो के हो यो, खोजी गर्नु मन लाग्यो के हो यो युट्युब भन्ने। यी मलाई त युट्युब भन्ने पनि थाहा छैन क्या फेरि, युट्युब भन्ने सुन्या हो तर यसले यस्तो यस्तो काम गरिरहेको छ भन्ने कुरो मलाई त्यो वास्ता थिएन नि, म यो कुरोतिर जान्न। अनि यहाँ मेरो बिरामीहरू आउने भक्तजनहरू आउँदाखेरि उसले देख्ने, ओहो बाबा यस्तो गर्नुहुन्छ अँ भने। ऊ आएको दिनमै 4-5 जना आइरहने, 6-7 जना आइरहने भइरहेको थियो क्या। अनि त्यहाँबाट त्यसरी बाबाले यस्तो गर्नु हुँदैछ, ल ल ल बाबा तपाईँ पनि भाइरल बन्ने है अब भन्यो भन्यो, ल ल म कसरी बन्ने, मलाई बनाउनु सक्छ भाइरल भने, ए म बनाइदिइहाल्छु तपाईँलाई भाइरल भनिदिँदै फेरि यसो ल्याएर पावर मिडिया लिएर आएछन्। पावर मिडियाबाट चाहिँ अनि मेरो अब बाबासँग कुरा गर्न सक्नुहुन्छ त बाबा यस्तो उस्तो भनेर, अँ सक्छु भनिदिएँ, ट्यालेन्ट मान्दै सक्छु भन्नु पऱ्यो। अनि त्यहाँबाट तपाईँको ल त भनेर यस्तै इन्टरभ्यू दिँदै दिँदै हाँसी हाँसी ठट्टामै गयो क्या म, त्यतिकै नि भाइरल भएछ क्या, दिमागै सर्ट।
त्यत्तिकै फेमस भयो। अहिले लाखौँले हेर्नु भएको छ
हजुर
होइन, एकदमै मैले पनि एउटा भर्खरको प्रसङ्ग सुने।
तपाईँको
म पनि गाडीमा आउँदै थिएँ, बाबाकै इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ कि सधैँको मेरो उसमा खुसी मान्दै बाबाकै इन्टरभ्यू हेरेँ।
हो र, ए
अनि मलाई के खुसी लाग्यो भन्दाखेरि आहा बाबालाई चाहिँ मान्छेहरूले रुचाएको रहेछन्, पब्लिकले एक प्रकारको चाहिँ खोजिरहेको रहेछ।
हजुर
मलाई पनि त्यो चाहिँ एउटा अनुभव भयो, बाबालाई जानकारी गराएँ।
हजुर। मलाई त अब यस्तो भयो, बाबा तपाईँ दिनका दिन दिनु, तपाईँको न्यू न्यू प्रोग्राम गर्नु चाहिँ हामीलाई यहाँ एकदम बोर हुन्छ नि फेरि भनेर भन्थ्यो कि।
होइन, धेरै फ्यानहरू भेटिएको छ,
तपाईँ जुन अनुहारले अरू खोल्दैन अरे कि अहिले।
हजुर
मैले सोधेँ अरू अरू चाहिँ बारेमाहरू दिया हुन्छ यस्तो घटना, ए बाबा त्यस्तो पनि हेर्छ बाबा, तपाईँसँग सबै कुरा छ, अब अरूसँग हेर्नै परेन नि भनेर भन्छन्। युट्युब अब मेरै खोल्ने रे के हो, अचम्मै लाग्यो।
धेरै फ्यानहरू भएको अनुभव भएको छ।
हजुर राम्रो हो नि फ्यान हुनु होइन, जे होस् पनि एउटा ठाउँ लिनु सक्नुपर्छ क्या मान्छेले, के गर्दै नगर्नु, गरिसकेपछि मोती नटिपी नफर्क भनिरहेको छ नि,
जे होस् एकदम। बास
हजुर,
गहिराइमा डुबेपछि त अब मोती टिपेर त फर्किहालेँ म, त्यही हो।
फर्किनु।
भनेपछि मोती अहिले हातमै छ होइन त?
हातैमा छ नि मोती।
बाबाजी चाहिँ के बन्न चाहनुहुन्छ अब चाहिँ?
अब म खै के बन्ने जति त बनिसक्यो होइन, के बन्नु खै, अब डक्टर भने डक्टरै हो म होइन, भाइ वैद्य डक्टर भएँ, सिजर डक्टर नभए पनि होइन, फरक त त्यति मात्रै छ।
हजुर बाबाजी, हजुर
अब खै के बन्ने, अरू के बन्ने छ।
बाबाजी गीत पनि राम्रो गाउनुहुँदो रहेछ, इङ्ग्लिस गीतहरू पनि कति 5 स्टार
हजुर पहिला पहिला गाउँथेँ, अब अहिले त त्यति होइन, यसो मुड चलाएन भाइहरूले गाउनु त बाबा भन्यो भने गाइदिन्थेँ पहिला। अब
बाबालाई अहिले फिल्मको अफर आयो भने खेल्नुहुन्छ कुनै रोल?
फिल्मको अफर खोइ त्यहाँ अब यो तपाईँको जुन स्त्रीहरू जे होस् हिँडिरहने आइरहने त्यस्तो धेरै देखिन्छ त्यहाँ।
हजुर,
त्यसै देखिन्छ होइन बाबाजी। अनि अब पछिल्लो समयको कुरा गरौँ बाबाजी, अब मिडियामा जुन आइरहनु भएको छ, मिडियाले चाहिँ अब मिडिया आउँदाखेरि भाइ बहिनीहरू आउँछन्, रमाइलो लाग्छ भनिरहनु भएको छ।
हजुर हजुर
अनि बाबाजीलाई डिस्टर्ब भएको जस्तो लाग्दैन कि के छ बाबाजी पछिल्लो समय मिडियाहरूमा आइराख्दाखेरि?
होइन, अब डिस्टर्ब त के, बिरामीलाई बिचरा बोर फिलिङ हुन्छ होइन, त्यही भएर मात्रै हो, नत्र त मलाई त मतलबै थिएन। अब त्यो उनीहरूको लागि भए पनि बिजी हुनुपर्ने भइरहेछ मलाई होइन।
त्यसको लागि अब के बोर फिलिङ पनि थियो।
अहिले कस्तो अलिक फेमस भयो जस्तो लागेको छ कि हजुरलाई कस्तो फिल भएको छ अहिले चाहिँ पछिल्लो समयमा भनौँ न?
फेमस त म पछिल्लो समयमा अब
जस्तो देश विदेशबाट नि हजुरलाई भेट्न आए, हे अब भनौँ न 20औँ वर्षपछि 25औँ वर्षपछि ए फलानु रहेछ भनेर जुन भेट्न
आइराखेको छन् मान्छेहरू,
यस यो हाल धागो हाल्नु त
आए, त्यो चिजले त तपाईँलाई पनि धेरै कस्तो कस्तो अनुभव भएको छ त्यो बारेमा?
अहिले ठिकै छ।
साथीभाइ, पुरानो साथीभाइ 30औँ वर्ष अगाडि पनि भेटियो, जुन चाहिँ मिडियाकै कारणले जस्तो लाग्छ,
यो चाहिँ मिडियाको कारणले हो। मिडियाले गर्दाखेरि धेरै भक्तहरू कहाँ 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 पुगेका भक्तहरू पनि फोन आउँदैछन्, ओ जिउँदै रहेछ मान्छे त, यस्तो रहेछ उस्तो रहेछ भन्छन्।
कतिले चाहिँ मरिसक्यो होला भनेर सोचेको होला।
अब मलाई त कतिले डेथै भइसक्यो भन्न थाल्यो, किन फ्रिक आउट छु म। अब जहाँ देशमा यत्रो यत्रो आतङ्क मच्यो, दुनियाँ भयो, कैयौँ कहाँ पुगे होइन, ए यसलाई पनि त भेटेर लगेछ है, न कतै के भयो कि अब सोध्छन्, हामी त मरिसक्यो होला भन्न थाल्ने। अब कोहीले अमेरिकै पुगेछ यो मान्छे, त्यस्तै थियो अमेरिकातिर गएछ यो भनेर नि सोचेका रहेछन्।
हजुर
धेरै धेरै कुराहरू भनौँ न, मलाई सम्झिनेहरू त्यस्तै साथीभाइहरू।
एकचोटि बाबाजी मैले जस्तो यो घाट अगाडि बस्नु भएको छ होइन बाबाजी, तपाईँले प्राप्त गर्नुभएको ज्ञानअनुसार घाट भनेको चाहिँ कस्तो हो, के हो खास चाहिँ?
हजुर, घाट भनेको एउटा दाह संस्कार गर्ने जो मनुष्यको लागि हो घाट भनेको होइन। घाट भन्नाले यहाँ अब तपाईँको मानव मात्रै यहाँ दाह संस्कार हुन्छ। अब यहाँ अरू भनौँ अब तपाईँको पवित्र स्थल हो घाट भनेको होइन। अब हामीले देख्दाखेरि मसान घाट भन्छ, तर त्यो सोच्दाखेरि नराम्रो हो, नराम्रो भावनाले सोध्छन्। तर त्यो चाहिँ तपाईँको त्यो घाट चाहिँ कस्तो हुन्छ भने अब जो मान्छेहरू मर्छन् जान्छन्, अब त्यो आफ्नो आफ्नो जाति त्यो तपको घाटहरू हुन्छ होइन। अनि त्यो घाटमा चाहिँ तब जो तीर्थ गर्छन् जो बस्छन् त्यसलाई भगवान्ले चाहिँ सहायता नै गर्छ भनौँ। दाह संस्कार गर्ने घाट हो, घाटलाई घाटै भनिन्थ्यो।
घाट चोखो हुनुपर्छ, चोखै स्थान हो,
घाट चोखै हो, भगवान स्थानभन्दा घाट चोखो हुन्छ।
चोखो हुन्छ।
हजुर।
ए
पछिल्लो दिनमा बाबालाई अलि सन्चो छैन भन्ने कुरा पनि आएको थियो होइन, हजुरलाई के भएको छ?
आइरहेछ मिडियामा, के भएको थियो यो चाहिँ? यो खबरले चाहिँ हामी आएका थियौँ।
ए अलिकति धेरै उ नै भयो, तपाईँको चाप बढी भयो। अनि अब यस्तो फ्री आउट आनन्द सुतिरहेको थिएँ दिउँसभरि। अब यो काम त मैले युट्युबमा अलि भन्न चाहिँ नहुन्थ्यो भरे भनिदिइहालेँ होइन। एउटा भक्तले मलाई गर भनेर, बाबा तपाईँको यस्तो ट्यालेन्ट। अब म त्यो मान्छे आएको बेलामा चाहिँ यहाँ युट्युब सिट्युब थिएन। त्यो के अरे त्यसको नाम लीलाराजजी होइन। तपाईँलाई सुनिरहनु भएको छ भने के छ तपाईँलाई हालखबर, म सोध्दैछु। अनि लीलाराजजी यहाँ आउनुभएको थियो, उहाँ र हाम्रो उतै बाटोमा भेट भयो होइन। अनि उहाँ चाहिँ बाबाको कुटीमा जानु पऱ्यो भनेर आए। आउँदाखेरि यहाँ आउने बित्तिकै उहाँलाई अब 2 दिन चाहिँ उहाँले अब बस्ने अठोटै राखे क्या। बाफ्रे यो ठाउँ त 2 दिन बस्छु म भन्यो भने 2 दिन बसेँ, हामीसँगै भात पकायो खायो। अनि उसले त्यो बेला बेलामा फोन गर्दो रहेछ क्या, मिडिया म मिडियालाई दिन सक्दिनँ, म मिडियालाई दिन सक्दिनँ, म आउँदैछु के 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 त्यस्तै त्यस्तै भनौँ न होइन। अनि मैले ए भाइ कसलाई फोन गरेँ तिमीले भने, मैले भने बाबा मिडिया म भाइरल हो नि हो र भनेर भने युट्युबमा उसको सबै उसको आफ्नो मोबाइलमा देखाएको, ए यस्तो पो हो, बाबा पनि भाइरल बन्नुहुन्छ हेरेर राख्नु न भनेर भने क्या। नभने नि यसो विचार गरेर के हो यो भाइरल भने, मलाई पनि अलि बहुत, मलाई नि बहुत चाहिँ ऊ लाग्यो क्या, चाह लाग्यो क्या, हो के हो यो, खोजी गर्नु मन लाग्यो, के हो यो युट्युब भन्ने। यी मलाई त युट्युब भन्ने पनि थाहा छैन क्या फेरि, युट्युब भन्ने सुन्या हो तर यसले यस्तो यस्तो काम गरिरहेको छ भन्ने कुरा मलाई त्यो वास्ता थिएन नि, म यो कुरोतिर जान्न। अनि यहाँ मेरो बिरामीहरू आउने भक्तजनहरू आउँदाखेरि उसले देख्ने, ओहो बाबा यस्तो गर्नुहुन्छ अँ भने। ऊ आएको दिनमै 4-5 जना आइरहने, 6-7 जना आइरहने भइरहेको थियो क्या। अनि त्यहाँबाट त्यसरी बाबाले यस्तो गर्नु हुँदैछ, ल ल ल बाबा तपाईँ पनि भाइरल बन्ने है अब भनेर भन्यो। ल ल म कसरी बन्ने, मलाई बनाउनु सक्छ भाइरल भने, ए म बनाइदिइहाल्छु तपाईँलाई भाइरल भनिदिँदै फेरि यसो ल्याएर पावर मिडिया लिएर आएछन्। पावर मिडियाबाट चाहिँ अनि मेरो अब बाबासँग कुरा गर्न सक्नुहुन्छ त बाबा यस्तो उस्तो भनेर, अँ सक्छु भनिदिएँ, ट्यालेन्ट मान्दै सक्छु भन्नु पऱ्यो। अनि त्यहाँबाट तपाईँको ल त भनेर यस्तै इन्टरभ्यू दिँदै दिँदै हाँसी हाँसी ठट्टामै गयो क्या म, त्यतिकै नि भाइरल भएछ क्या, दिमागै सर्ट।
त्यत्तिकै फेमस भयो। अहिले लाखौँले हेर्नु भएको छ तपाईँलाई,
हजुर
होइन एकदमै मैले पनि एउटा भर्खरको प्रसङ्ग सुने, म पनि गाडीमा आउँदै थिएँ, बाबाकै इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ कि सधैँको मेरो उसमा खुसी मान्दै बाबाकै इन्टरभ्यू हेरेँ।
हो र, ए
अनि मलाई के खुसी लाग्यो भन्दाखेरि आहा बाबालाई चाहिँ मान्छेहरूले रुचाएको रहेछन्, पब्लिकले एक प्रकारको चाहिँ खोजिरहेको रहेछन्।
हजुर
मलाई पनि त्यो चाहिँ एउटा अनुभव भयो, बाबालाई जानकारी गराएँ।
हजुर। मलाई त अब यस्तो भयो, बाबा तपाईँ दिनका दिन दिनु, तपाईँको न्यू न्यू प्रोग्राम गर्नु चाहिँ हामीलाई यहाँ एकदम बोर हुन्छ नि फेरि भनेर भन्थ्यो कि।
अहिले धेरै फ्यानहरू भेटिएको छ।
तपाईँ जुन अनुहारले अरू खोल्दैन अरे कि अहिले। मैले सोधेँ अरू अरू चाहिँ बारेमाहरू दिया हुन्छ यस्तो घटना, ए बाबा त्यस्तो पनि हेर्छ बाबा, तपाईँसँग सबै कुरा छ, अब अरूसँग हेर्नै परेन नि भन्छन्। युट्युब अब मेरै खोल्ने रे के हो, अचम्मै लाग्यो।
धेरै फ्यानहरू भएको अनुभव भएको छ जे होस्।
हजुर राम्रो हो नि फ्यान हुनु होइन, जे पनि एउटा ठाउँ लिनु सक्नुपर्छ क्या मान्छेले, के गर्दै नगर्नु, गरिसकेपछि मोती नटिपी नफर्क भनिरहेको छ नि,
हो, एकदम। बास।
हजुर
गहिराइमा डुबेपछि त अब मोती टिपेर त फर्किहालेँ म, त्यही हो।
फर्किनु।
भनेपछि मोती अहिले हातमै छ होइन?
हातैमा छ नि मोती।
बाबाजी चाहिँ के बन्न चाहनुहुन्छ अब चाहिँ?
अब म खै के बन्ने जति त बनिसक्यो होइन, के बन्नु खै, अब डक्टर भने डक्टरै हो म होइन, भाइ वैद्य डक्टर भएँ, सिजर डक्टर नभए पनि होइन, फरक त त्यति मात्रै छ।
हजुर
अब खै के बन्ने, अरू के बन्ने छ।
बाबाजी गीत पनि राम्रो गाउनु हुँदो रहेछ, इङ्ग्लिस गीतहरू पनि कति 5 स्टार।
हजुर पहिला पहिला गाउँथेँ, अब अहिले त त्यति होइन, यसो मुड चलाएन, भाइहरूले गाउनु त बाबा भन्यो भने गाइदिन्थेँ पहिला। अब
बाबालाई अहिले फिल्मको अफर आयो भने खेल्नुहुन्छ कुनै रोल?
फिल्मको अफर खै